बेलुन फुलाएर चाहिँ तयारी हुँदैछ बेबी।
हाम्रो
बधाई हो, बधाई हो।
एकबाट दुई, दुईबाट तिन, अझै के छ विचार?
दुईबाट तिनबाट चार। त्यो हाम्रो चाहिँ यहाँनिर बेबी आउने भएको खुसियालीमा चाहिँ यहाँ बेलुन सेलुन फुलिँदैछ।
Welcome गर्न लागेको घरमा।
घरमा चाहिँ
यो अब खासै यताउता दौड गर्दाखेरि खासै गराउन सकिनँ।
बेबी बेबी दियो चाहिँ मेरो पुच्छर लागिरह नि, के गर्नु? दियान्स, यहाँ चाहिँ हाम्रो बेलुन सेलुन फुलाएर चाहिँ तयारी हुँदैछ बेबीको।
बाहिर त्यो कलशमा पानी भर अनि त्यसपछि बनाएर बाहिर बनाएर दिने आमालाई है। कलशमा पानी छ। फाइनली हाम्रो घरमा चाहिँ लक्ष्मी आइसक्नु भएको छ। हाम्रो छोरीलाई चाहिँ गृह प्रवेश गराउनको लागि चाहिँ हामी रेडी भइसकेको छौँ। दिव्या, दिव्या, ल एकछिन न, यहाँ फुल हाल्नु पऱ्यो नि।
दिदी त्यो बरु लगाइदिनु न, बरु किन फाल्
लगाइदिन। त्यो काव्यलाई लगाइदिँदा पनि हुन्छ यहाँ चाहिँ त। ढोका चाहिँ यहाँ चाहिँ अगाडि नै भाइले ल्याएर छोडिसक्नुभयो। भाइले ल्याएर छोडिदिनु भयो यहाँनिर छोरी। ल दिदीले चाहिँ यहाँनिर मण्डप तयार गरिसक्नुभयो आमालाई।
आइसक्नु भयो त।
ल ल यहाँनिर टेक्ने पख ल। हाम्रो बेलुन पनि छ स्वागत गर्नको लागि। Welcome to our छोरी। ल पक्नु ल ल ल ल स्वागत छ है हाम्रो छोरीलाई। ल हेलो पकाउँ त।
मेरो घर राम आयो भन्दै बजाउँदै हाल्यो।
ए लक्ष्मीलाई सबै थाहा रहेछ नि त, अर्को ठुलो लक्ष्मीलाई। ल यहाँनिर यहीँ राख्ने त नि है। ल ल स्वागत छ है हाम्रो ठुलो लक्ष्मीलाई, बधाई हो। आमालाई मात्रै पयाल। ल तँलाई पनि बधाई छ। ल लक्ष्मी भएको मजीलाई पनि बधाई छ। यता बस्ने न त, राख्नु न त होइन।
ल घर आइपुगेको छौँ हस्पिटलबाट। ल यहाँनिर चाहिँ यहाँ बसौँ। ल जा सङ्कल्प, त पनि गएर बस। ल चारवटा सन्तान बसौँ। ए फ्यामिली कम्प्लिट फ्यामिली।
हम साथी साथी।
खाना हो कि क्या दिव्या? खाना ल। ए ए ल ल, हाम्रो चाहिँ चारजनाको गृह प्रवेश भएर यहाँनिर फ्यामिली कम्प्लिट भइसकेको छ।
होइन, लास्टै भोक लागिरहेको छ।
ल देख्न सक्नुहुन्छ। यहाँले मुख हेर्नु भएको छैन? ए ल
लक्ष्मीले झट्का
ल नानु खोइ, नानु नानु खोइ।
के भने टिका चिनाउनु होला होइन?
के हो भान्जासँग पो
ल स्वागत गर्यौ तिमीले छोरीलाई।
स्वागत गऱ्यौँ हामीले।
मलाई चाहिँ आज एकदम धेरै चिसो लागेर गाह्रो भएको छ, त्यो भएर चाहिँ मास्क खोलिनँ।
भाइ, तिमी भाइ हो कि बहिनी हो? बहिनी जस्तो मजाले बस्यो त।
ल हामीले चाहिँ सिम्पल तरिकाले छोरीको गृह प्रवेश गरायौँ।
छोरीको आगमन, छोरीको आमा बाउ सबैजनालाई चाहिँ बधाई हो, घरमा प्रवेश, छोरीको प्रवेश।
यता हेर्नु त। उतैतिर यसो कोठातिर लगेर राख्नु
दिव्या खोइ, मैले पनि छोरीलाई त भेटेको, यहाँनिर उता गरेँ होइन हौ। छोरीलाई अनुहार हेरेको छु। र यहाँनिर ल हाम्रो छोरीको ल खुट्टा धोएको छैन मैले त।
खुट्टा ढोग्नु पऱ्यो न।
छोरो छोरो यतातिर के हो, बाबालाई जी गर्नुहोस्, हजुरले बाबालाई जी गर्नुहोस्, म छोरीलाई फेरि ल हाम्रो छोरीलाई चाहिँ ढोकिसकेको छौँ मैले होइन,
ए तिमी पनि बहिनीलाई ढोकिदेऊ ल, ढोकिदेऊ बहिनीलाई जी गरिदेऊ,
जाऊ चोटीले
हस्पिटलमै भेटेको खासमा चाहिँ हामीले।
नानुलाई जी गरिदेऊ नि त, नानुलाई जी गरिदेऊ।
माया गरिसक्यो अघि।
ल अब कता के भन्छ अरे खानेकुराहरू के
अब खानेकुराहरू रेडी गर्छु म चाहिँ, पहिला
खानेकुराहरू
रेडी गर्नु ल,
सुपहरू रेडी गर्छु अनि त्यसपछि।
We are so so hungry.
रेडी गर्नु hungry होइन, happy पनि छौँ हामी होइन।
Okay okay,
यहाँ फाइनली देख्न सक्नुहुन्छ, 1बाट 2,
दुईबाट तिन।
दुईवटा तिन,
2बाट 3,
3बाट 4
तिनबाट चार।
3बाट 4। अझै के छ विचार होइन,
के छ है विचार?
केबाट विचार, अब के छ विचार भन्ने बेला भएको छ होइन। कम्प्लिट भइसक्यो,
अब फेरि प्रिन्स जन्माउने विचार छ कि?
फ्यामिली कम्प्लिट भइसक्यो।
पुगिसक्यो। ल कति आनन्दले सुत्नु भएको छ हाम्रो छोरी चाहिँ। हामी फेस रिभिल गराउँछौँ है गाइस हजुरहरूलाई।
Don't worry.
Don't worry.
ल दिदीले अनुहार हेर्नुभयो?
के हो यो दही हो?
हेरिसकेँ नि, म त हिजो हेरेको।
ए ओके गाइज, हाम्रो चाहिँ यहाँनिर आइसक्नु भयो काव्यहरू चाहिँ घरमा फाइनली।
कहिलेको दही? अहिले चिसो लाग्छ होइन, हामी दही पनि खुवाउने भनेर खासमा राखेको हो, अब खुवाउँदा काव्यालाई चिसो लागेको छ
दही चाहिँ चिसो लाग्छ भनेर नदिनु भयो त।
साइडमा
होइन, सिम्पल तरिकाले welcome गरौँ भनेर। ल ठिक छ, हामी चाहिँ अब खाना खुवाउँ है त बच्चालाई।
अब खानासाना रेडी गर्छौँ, भोक लाग्यो होला बिराजु।
हुन्छ अहिले।
ओके छ त, अब चाहिँ हामी सबैजना चाहिँ गरेर एकदमै
काव्यलाई केही फिलिङ्सहरू छ, केही भनिदिनु छ भने काव्य दिव्या काव्यलाई भन त, म त नम्बर लागेको भन्न सक्छ नि त।
फिलिङ्स आज प्रपोज हानिदिएको फिलिङ्स।
बिचरा बोल्न सकेको छैन होला के हो।
ल ल ल, होइन रेस्ट गर होइन।
भोलि भोलि भन्छु ल। यहाँ सोनियाहरू पनि भाइ, सोनिया भाइ सबैलाई thank you so much होइन।
सोनिया स्पेसली
रातभरि रातभरि जागरण बसेर चाहिँ उहाँले धेरै मेहनतका साथ।
धेरै भन्दा धेरै thank you चाहिँ सोनिया र भाइलाई दिनुपर्छ।
सोनिया पर्फेक्ट रहेछ, त्यही भएर म ढुक्क भएर मैले खासै गरेँ, सन्चो नि भएन, सन्चो भएन।
सबै थोक बिचराले
अब यता हामी त अब नाच्ने बेला भइ नाच्न मन लाग्छ मलाई त खासमा, पछि नाच्नु
नौरानमा नाच्ने होला।
यो कायसले चाहिँ मलाई छोडिराखेन, के होला किन होला?
के हो कायन
माइलो माइलो तेरो प्रायोरिटी घट्यो कि नआयो त माइलो, तिमी पनि अब त माइलो भयो त माइलो,
तिमी नि खुसी भएको हो?
ब्याग होला,
के हो माइलो, अब तिम्रो पनि तिमी पनि सानो मान्छे होइन, अब ठुलो मान्छे हो माइलो।
बाइकमा जाने भन्छ त कायस त।
कहाँ?
ऊ बाइकमा जाने
ए आमा हो,
माइलो माइलो
कहाँ जाने भन्थ्यो?
तिमी थियो दिदी आलु दुईवटा आलु
ल यत्रो दिनपछि बाबालाई भेटे, ल ढोक्देऊ ढोक्देऊ।
यहाँ माइलोलाई कहाँ बुढी
जिया गर्दा जियो जियो।
ठुलो ठुलो
यसलाई बुबु खुवाउँदै अति नै गर्यो यसले त, माइलोले त मानेन त।
ल ल ल ल
मौकामा हामी खुसियालीको मौकामा हामी यहाँनिर सेल खाउँ, लड्डु त ल्याएनौँ क्या, मिठाई थियो साँच्ची यो कता पो हो?
हामीले हस्पिटलमै खाइसक्यो, खायो, पिज्जा खायो, आज खाएर बसेको
ए हो र, यो घरको मिठाई आज लोकल कुखुरा बजाएर छुप चाहिँ सोनियालाई खुवाउनु पर्छ जस्तो लाग्छ मलाई।
सुत्केरीको साटो हो क्या।
लोकल बनाउनु पर्यो।
ए नराम्रो। हजुर
ल होइन खानु खानु, ल आउँ मुख मिठा गरौँ।
ए भिडियो गर्नु पछि हाल्दै
ल हामीले चाहिँ सेल पकाएर राखेको थियौँ welcome गर्नुलाई, सेलाइसक्यो। खासमा सेल त मिठो भयो डेन्जर।
अँ पुरै चामलको रहेछ है।
कस्तो मिठो थियो हिजो झन्।
चामल
चामलको यहाँ चाहिँ सेल
खुट्टा त कति चिसो अब
ल खाइदिउँ।
उता उता
छोरो बहिनी आएको खुसीमा खाइदिऊ तिमी पनि। नानु आऊ भन त,
आएर उसु गरिसक्यो तिम्रो नानुले।
नानु भन, खोइ नानु?
कहाँ छ नानु? खै कहाँ? ए यता देखाउ न त्यहाँ।
चट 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 खोइ।
जोशीले भन।
अचम्म, म हस्पिटलबाट कतिचोटि भेट्न आएँ, एकचोटि पनि आमा सोधेन क्या, आमा खोजेन हौ।
सेलरोटी मोडिफाई भएको अहिले।
राति सुताए दिउँसो पनि आमा त मतलब मतलबै गरेन, मलाई त खोजिहाल्छ देखेपछि।
मसँग त सुत्यो त अनि भनेपछि यसले मतलब वास्तै गरेन। खायो
एकचोटि चटचट गरिदियो ल ल छोरो।
आउँदो रहेछ क्या बच्चाहरूलाई पनि है।
देउसुरे भन त यहाँ नाच त छोरो, देउसी एकचोटि नाचिदेऊ त ल है, देउसी नाचिदेऊ त, बुरुक बुरुक उसरी नाच्छ त त्यो। आयो है आयो ल। कसैले
ती बुढा खाँदै गर्नु होइन, यति ठाउँको।
देउसुरे नाच नाच, देउसी नाच त छोरो, देउसी नाचेर
देउसुरे एकचोटि खै त।
ल काका होइन, देउसी रे ल, देउसी रे,
देखाइदिउ न, नाचेर देखाइदिउ न। यहाँ 1 घन्टा पुरेको देउसी रे भनेको अस्ति।
देउसी रे,
देउसी ल छोरो, देउसी रे ल, देउसी रे ल आऊ त, बुरुक बुरुक गरेर देउसी रे भन्छ त्यसले त। के गरे उहाँ आमा चेली?
लाउनुपर्छ। खोलिदियो भने खोलिदिन्छ।
ल देउसी खानु भएन है। यहाँ त अर्को पार्टी पनि पर्छ त, बियर पार्टी पनि खानुपर्छ त आज त।
म त लाटो भोलाई लगाएर
सुत्केरी चाहिँ घर आएर यस्तो अवस्थामा हुनुहुन्छ, पुरै खाँदै हुनुहुन्छ। यहाँनिर welcome गरिसकियो। त्यसपछि चाहिँ यहाँनिर बाबा पनि आइसक्नुभयो, तातो तातो सुप हामीले चाहिँ यहाँनिर चाहिँ फुलहरू दिइराख्यो।
तातो सुप दिइरहेको छौँ हामीले चाहिँ। कहाँ गइस् त?
अब सबैजना हतारले बाहिर फेर कुद्या भए त चाहिँ यस्तै भयो होइन। छोरीलाई के दिव्या स्वागत छ भनिदिउ न त, भइगयो त भन त।
स्वागत गरिसक्यौँ हामीले।
फाइनली घर ल्याइसक्नु भएको छ। अब यो दादाहरूसँग कसरी बचाउने
दादाहरूले उता रुने अर्को रुने कराउने बाबा, बहिनी चाहिँ तर्चा तर्चा हुन्छ।
होला। एक विशेष विशेष धन्यवाद सोनियालाई पनि, योचोटि चाहिँ हामीलाई हस्पिटल
सोनियालाई धन्यवाद,
भयो
बस्नै परेन।
बिचरा रातभरि सोनिया र भाइलाई हौ बिचरा।
है। सोनिया र भाइलाई चाहिँ दुःख भयो।
सोनिया भाइलाई होइन, भाइलाई पनि बस
अब भान्जा भान्जी हुर्काउन यति गाह्रो पर्छ। मेरो भाइलाई पनि त्यस्तै परेको थियो, दुईजना भाइलाई पनि त्यस्तै भएको थियो भान्जा भान्जी हुर्काउनलाई।
गाह्रो भयो भने दाइलाई भने भाग्यमानी हो रे त्यति गर्न पाउनु।
अब है भाग्यले पाएको भन्नुपर्छ।
होइन,
होइन राम्रो रे भान्जा भान्जी हुर्काउनु भयो।
स्याहार गर्न धर्म लुट्नु, अब धर्म
सेवा मिल्छ,
धर्म अरे कि धर्म
त्यही भन्नु पऱ्यो नि।
सेवा मिल्छ हो त सोनिया, धर्म गरेको हो त?
अब
ए भन्ने चाहिँ यहाँनिर चाहिँ अब जस त्यो चाहिँ जे भयो नि
बिचरा रातभरि होइन के भन्छ नसुती नसुती
अनि
यस्तो क्या यो
कति दुःख दियो साँच्ची, दुःख दियो त
दिएन, त्यही बेला बेला आछीहरू गरेर चाहिँ अलिक रुने रहेछ होइन।
बाबा। आज त थोरै गराइरहेछ त हौ, म त आज टाढो धुँदा धुँदा झन्डै कोमा पनि गइनँ।
म अरू त त्यही त नि। अब मेन चाहिँ यस्तो पनि भयो क्या, बेबीहरू सानो सानो, हामी त जाने हस्पिटल निस्किने फुर्सद पनि मिल्दैन, दुइटाले हैरान बनाइहाल्यो। अनि के गरी कसो गरी भनेको थिएँ, सोनिया आएपछि ढुक्क पनि भयो, भाइ हुनुहुन्थ्यो, दिदीहरू हुनुहुन्थ्यो होइन, त्यही भएर सबैजना
म त्यस्तै सोनिया भाइ छ भनेर
दुईजना भाइ र बुहारी भएर
त्यो पनि यस्तो भयो, नर्मल पनि भएर पनि इजी भयो नि त।
ए दिदी पानी तातै भएर थर्मो हाल्दैन हाल्दैन, हाल्दैन
बन्द गरेको हालिदिने हो।
नर्मल नभइदिएको भने त एकदमै धेरै गाह्रो हुन्थ्यो हामीलाई
एक गिलास पानी हालिदिनु,
पहिला गरेर अनि।
सायद होइन।
एक गिलास राखिदिनु अनि थर्मो हाल्नु।
छोरो।
दुःख लगाइदिनु बिहान त दुख्थ्यो, दाइले लगाइदिनु भएन छ त्यतिकै सिरायो।
सो फाइनली हाम्रो घरमा चाहिँ लक्ष्मीको आगमन भइसकेको छ, प्रस्थान गृह प्रवेश पनि भइसकेको छ। हामीले चाहिँ लक्ष्मीको गृह प्रवेश गरायौँ। कस्तो लाग्दैछ दिव्या? अब दुईजना त हुनुहुन्थ्यो यहाँनिर लक्ष्मीहरू,
एकदम आनन्द, दिलको चेन मिला के के भन्छ भाइ, दिलको सुकुन मिला।
दुईजना लक्ष्मीहरूले हामीलाई यहाँनिर लक्ष्मी नै लक्ष्मी के अरे बनाइरहेको थियो।
सानो लक्ष्मी नआउँदा पो ठुलो लक्ष्मी त अब त सानो मात्रै लक्ष्मी
अब त अब सानो लक्ष्मी, धनलक्ष्मी, यता के लक्ष्मी, गृहलक्ष्मी, गृहलक्ष्मी मात्रै हो होइन।
कुबेर
त्यसो नभनौँ, सबै घरको लक्ष्मी नै हुन्।
लक्ष्मी हुन्, कृष्णहरू हुन्।
यतातिर चाहिँ को हुन्? कृष्ण हजुर, कृष्ण काली यता हुनुहुन्छ होइन।
कृष्ण काली
सो फाइनली हाम्रो चाहिँ घर प्रवेश भइसक्यो। अब जाडो जाडो लागेको छ, सबैजना चाहिँ एकदम आनन्दले बसिरहनु भएको छ, सुत्केरीमा पिउँदै हुनुहुन्छ।
बिचारा कुकुर
काव्याले छोरो कतिको मिस गर्यो?
ए बुढाले पोखाउँछ दिदी त्यही टेबलमा राखेर।
तिमीले होइन काव्या, तिमीले छोरो मिस गर्यो होला, तिम्रो छोरोले तिमीलाई बिर्सिसक्यो।
तर राति पनि उठेन हौ, म टन्न खुवाएर सुताइदिएको हिजो मैले चाहिँ घर आएको छु भनेर।
छोरो ल हेर, साँच्चै हेर ल हेर, मम्मीसँग नरिसाएको न के गरेको छेउ पनि पर्दैन मम्मी, ल हेर त्यहीँबाट थाहा हुन्छ।
कट्टिस गर्ने मम्मीलाई कट्टिस भन्थ्यो।
मम्मीलाई कट्टी गरिदियो त।
खै हिजो घर किन नआएको भन्थ्यौ?
दाजुभाइको कुरा मिलेर बहिनीलाई चाहिँ हेप्ने हो कि
देऊ न देऊ देऊ न, उसले लिएको चिज लिइदिन्छ अनि रिसाउँछ।
बहिनीलाई चाहिँ धेरै माया गर्ने हो, थाहा छैन।
छोरो कसो चोर गरिदियो त।
ओ आमामा, दुईटा हाल्यो।
ल है छोरो, ल है, ल है छोरो, कुन चाहिँ हान्ने है ल।
काम सकेछ। छोरी लिएर आएर त के हो, स्वर बिगारिस यस्तो तैँले त। लुगा चिसो लाग्यो कि हस्पिटलमा बसेर बाहिर चिसोमा दौड्नु। माया गर छोरो।
गर गर। अलि फेरि फेरि।
आएर आफै माया गर्छु।
ए बिस्तारै।
आँखामा हुन्न बाबा हुन्न।
नानु भन। पेटमा नानु खोइ,
तिमीले ठुलो मान्छे यस्तो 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 गरेर
टाउको पनि विचार गर है, टाउको थियो यता हेर, टाउकोमा चाहिँ एकदम होसियार गर, टाउको थिच्नु हुँदैन है सानो बच्चा।
भयो भयो बाबा भयो।
नानु खोइ, नानु खोइ, मम्मीको यहाँ पेटमा खोइ, पेट खोइ, पेटमा नानु छैन अब, त्यहाँको नानु हो।
आँखा भुट्छ यो नानी यहाँको नानी हुनु बाबा हुनु
सेम यस्तै रहेछ कि त्यहाँ अर्को जोडी आएको सेम 2 वर्षमा अर्को छोरी पाएको रहेछ कि
हुनु बाबा।
ए
छोरा छोरा होइन फेरि
होइन, ठुलो छोरा पछि अनि छोरी पाएको कि सेम यस्तै हाम्रो चाहिँ कस्तो चुलबुले।
ए दिदी, त्यहाँ पानी तातो थियो नि, त्यो सोनियालाई भन्दै थर्मस
लु, यसले हुँदैन हुँदैन, यसलाई यहाँ नराख्नु नराख्नु नराख्नु, बाबुलाई नराख्नु, बाबुलाई नराख्नु, बाबु
भयो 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 भयो। ऊ पानी त्यहाँ तातो पानी छ भने नि त सोनियालाई दुध छिटो बढाइदिएको भन्नु त, यसलाई बाबुलाई भन्नु।
ए पानी थर्मसमा छ बहिनी। नानु सानो नानु। ए अब त दुध खुवाउनु हुने नि है साँच्ची त।
ल ल ल ल, ए छोरो छोरो छोरो, ए भयो, नानु भन नि त।
दुध खुवाइसक्यो। भयो बच्चा भयो।
लु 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 छोरो
ल ल, यहाँनिर चाहिँ
छोराले किस गराइ गरे भन्नु।
नानु खोइ, नानु खोइ, दबाई उयो त नानु खोइ।
फाइनली हाम्रो चाहिँ घरमा लक्ष्मीको प्रस्थान भइसकेको छ। दुईटा दुईटा राजकुमारहरूको चाहिँ यहाँ राजकुमारी। ल ल ल ल ल ल, भयो भयो भयो।
भयो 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 गरे गरे
मम्मीले नि गरिदियो।
आमो बाबालाई खोइ त, बाबालाई खोइ त। तिमीले गर्दा यति ज्ञानी भएर त बहिनी आएको, नत्र त के आउनु। तिमी यति ज्ञानी नहुनु भने त बहिनी आउँथेन नि छोरो।
तिमीहरूले त हो।
ज्वरो नि गरे होइन।
मम्मी हो कहाँ यो नानु भन।
नानु हो, नानु हो।
टालो राखिदिनु एउटा यहाँ, टालो कहाँ टालो उस्तो दिव्या, उतो टालो देऊ, एउटा टालो देऊ, एउटा ऊ आऊ उहाँ छ, उतो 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 कपाल दिनु।
बिचरा जान्दैन, म दिन्छु।
काली तिमी पनि ए मुन्टो जोड्दाइदेऊ।
अब दिव्या, हामीलाई एउटा यस्तै खाएको छ जस्तो लाग्दैन तिमीलाई?
पानी तातो होला त। ए हो, बाउले नि पाउने, बाउले नि हुर्काउने अनि
यहाँ अपूर्ण केही छैन लाग्दैन?
मेरो छोराले पुरै
छोरी हाँदी पनि छ, रुँदै पनि छ। गाइज देख्न सक्नुहुन्छ फाइनली हाम्रो घरमा चाहिँ सुत्केरी प्लस छोरीको welcome भइसकेको छ। दिव्या, कस्तो लाग्यो अब आफ्नै घरमा आफ्नै छोरीलाई काखमा राख्न पाउँदा?
एकदम आनन्द, दिलको चेन मिला भनेर।
दिलको चेन मिला। हाम्रो काव्य चाहिँ यहाँनिर सुत्केरी फाइनली घर आइसक्नु भएको छ। काव्य, तिमीलाई ठिक छ नि अहिले? बोल्न सक्छौ अब? अब तिम्रो ज्यान हल्का भयो नि भन्नाले अब यस्तो हुन्छ क्या, सबैभन्दा मेन कुरा भनेको चाहिँ जिउ अलिकति हल्का होस्, कसरी हुन्छ भन्ने ठुलो एउटा के भन्छ त्यसलाई, एकदमै ठुलो भूकम्प त गयो नि त, भूकम्पबाट त अब एउटा शान्ति मिल्यो नि त भन्ने कुराले चाहिँ हो।
ज्यान।
देख्न सक्नुहुन्छ दिदीको घरको प्यारो भाइ यहाँनिर चाहिँ खाना खुवाउनलाई बिस्तारै उठ है, हस्पिटलदेखि घरसम्म सेवामा समर्पित।
हातले खाने कि चम्चाले खाने कि खुवाइदिउँ कि
भाइ
बस हाल्यो हाल्यो।
भात पनि सेलायो कि चम्चाले
भात सेला खाएन, अब तातो सम्झेर खाएन।
अब दिव्या, आफ्नो छोरा, दिदीको छोरा, दिदीको छोरी होइन, अनि त्यसपछि सबैलाई केयर गर्ने जिम्मा तिम्रो हातमा छोडेको छु। हामीले घरको मूल मान्छे, किन भन्दा गृहलक्ष्मी हामीले तपाईँलाई सुम्पेको छौँ, आजदेखि घोषणा गरेका छौँ।
घरको मूल व्यक्ति घरको चाबीको थुपा
महारानी, उहाँ चाहिँ महारानी हुनुहुन्छ हाम्रो घरको होइन। अनि देख्न सक्नुहुन्छ दिव्याले, काव्याले चाहिँ खासमा मासु पनि खाएको रहन्छ आजसम्म, मासु खानु खोजेकै रहेन रहेछ होइन, खाऊ भनेको खानै खोज्दैन। यस्तो क्या काव्या, मासु खाएन भने तागतिलो कुरा आएन भने इनर्जी कसरी आउँछ त?
ए भाइ भाइ, त्यो झोल पनि एक कचौरा लगाइदियो न काबल।
झोल पनि
के झोल, मासु झोल
चिसो छ, अलिक तताएर ल्याएको। अलिक अलिक तताएर नि बिचरा तातो के रहेनछ।
धुवा आइरहेको थियो पुतु पुतु।
उम्लेको छ भने तथापि तातो खाए जस्तो हुँदैन कि केटाहरू त्यो काम चोर काम
हल्का बाफ आएको थियो होला।
हाम्रो
अन्त बिचरा ऊ पनि थकी भए भोकायो भने भोक लाग्यो भने चाहिँ
कामचोर भन्दा पनि हाम्रो त निन्द्रा झन् गायब भएको छ। छोराछोरीले बा कतिखेर उठ्छ कि छोरो, कतिखेर उठ्ला अर्को ठुलो छोरो भनेर चाहिँ एकदमै धेरै गुनासो, मतलब मनमा टेन्सन भइरहेको, त्यही भएर मजाले सुत्न पनि पाइएन।
केटाहरूको हो त।
अब चाहिँ सुत्केरी चाहिँ हाम्रो अबबाट सुत्केरी हिजो हस्पिटलमा हुन्जेलसम्म के भन्छ अरे, हस्पिटल हस्पिटल प्रेग्नेन्सी मेटर्निटी भन्दा भन्दै प्रसुति गृह भनिन्थ्यो। अब आजदेखि हाम्रो घरमा सुत्केरीको प्रवेश भइसकेको छ, छोरीको प्रवेश। उहाँलाई रातो भाले लिएर आउने जिम्मा हाम्रो भयो।
रातो चल्दैन चल्दैन जस्तो लाग्यो।
आज कालो भाले लिएर आएको, मिठो भयो कि भएन?
हजुर कालो भाले तपाईँ लिएर आउनु हो र?
लोकल थियो, कालो कालो थियो त त्यो त।
ए हो र, कालो खालको कुखुरा हो?
हो, सानोबाट थियो कि
ए कालो कुखुरा ताको चाहिँ हुन्छ।
अलिकति उमाल्नु पर्ने
चरा जस्तो।
ए ए ल, यहाँनिर चाहिँ चराको मासु पनि आइसकेको छ होइन, देख्न सक्नुहुन्छ।
चिसो एकछिन
त्यसलाई पोडकास्ट हुँदी अनि एकदमै धेरै खुसीको माहौल भयो। यस्तो माहौल भयो भने बोली आउँदैन,
या
केही शब्द आउँदैन दिव्यालाई होइन। अरू बेलामा चाहिँ ट्याउ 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 गर्नुहुन्छ दिव्या रानी, एकदमै धेरै बोल्ने उहाँ हो होइन। तर यो बेलामा चाहिँ
छोरी हातमा छ, बस म निशब्द छु, हेरिरहेको छु होइन, आनन्द आइरहेको छ। बल्ल पेट खाली पनि भयो उसको पनि होइन।
सबैभन्दा मेन समस्या भनेको कसरी होला भन्ने कुराको डर हुन्थ्यो नि त, त्यो कुरा पनि भइहाल्यो। सबैजनाको वेल विसले काव्या बोल्न सक्छ भने खाँदैछौ, दिव्या के भनिन्छ हाम्रो वेल विसरहरूलाई कमेन्ट कतिजनाले गर्नुभएको छ होइन?
ए कतिजनाले चाहिँ होइन, सबैजना कङ्ग्रेचुलेसन भन्दै हुनुहुन्छ, सबैजना thank you so much. यति धेरै माया दिनुभएको छ होइन, अझै धेरै माया दिनु होला होइन। हजुरहरूले यति धेरै माया दिनुभएको छ कि ओ भाइ ओ my God भने जस्तो कि अब मतलब आफ्नो फ्यामिली मेम्बर जस्तै भइसक्नु भयो हाम्रो युट्युब फ्यामिलीहरू चाहिँ होइन। यति धेरै माया गर्नुभएको छ होइन, हजुरको माया चाहिँ कहिले पनि घटेर नजाओस्, सदाबार यस्तै रहोस् होइन।
अझै बढे। अब आजदेखिबाट
हजुरको माया आशीर्वादले गर्दा नै काव्याको चाहिँ अलिक छिटै रिकभर भएको छ है काव्य।
काव्याको फोन यहीँ छोडेको थियो। काव्या तिम्रो साथीहरू भेट्न आउने कुरा गरेर फोन गरिरहनु भएको थियो। विनिता भन्ने साथी आउँदै हुनुहुन्छ अरे भेट्नलाई।
तातो
काव्या सुनेनौ? विनिता आउँदै हुनुहुन्छ अरे भेट्नलाई फोन गर्नुभएको थियो। विनिता आउँछ अरे भेट्नलाई फोन गरेको थियो। तिमीले काव्याले चाहिँ फोन यहीँ छोडेको थियो, हेर्न पनि पाएन हस्पिटलमा चाहिँ, ऊ त्यो फोन विहीन भएको थियो ऊ चाहिँ। त्यो भएको भएर चाहिँ यहाँनिर दिव्याले चाहिँ घरमा अब बल्ल तिमीलाई
बोल्न सकिरहेको छैन म।
होइन, तर पहिलेको तुलनामा योचोटि चाहिँ अलिकति फ्रेस पनि देखेको छ काव्यालाई। एकदमै धेरै अनुहार सुन्निएर चिसो लागेर कस्तो भएको थियो नि पाटनमा, थाहा छ? त्यही भएर चाहिँ काव्य र सङ्कल्पको चाहिँ जोड चाहिँ पाटनै जानुलाई थियो।
यस्तो आएको सुत्केरी
यता पनि नर्मल हुँदो रहेछ त, यहाँ देख्न सक्नुहुन्छ अर्को सुत्केरीको मामा ए भाइ पनि खाना खाने यस्तो छ।
टाउको खाइस् क्या,
ल टाउको तपाईँ खानुहोस्। हजुर
ला टाउको परेछ।
सुत्केरीको टाउको मलाई नै परेछ नि त।
बाउलाई दिए हुन्छ, अब बाउलाई टाउको दिए हुन्छ होइन। हामी खुट्टै खाउँला बरु दिव्या होइन, तिमी पखेटा खाऊ म खुट्टा खाउँला।
मेरो भागमा एउटा खुट्टा परेको छ साँच्ची त, नराम्रो नराम्रो पिसहरू आएको।
हो र? ल यहाँनिर चाहिँ खाना खाने कार्यक्रम भयो, देख्न सक्नुहुन्छ होइन। हाम्रो चाहिँ सुत्केरीको यात्रा हामीले चाहिँ यतातिर राखेको छौँ। अनि एकदमै धेरै मनमा चेन मिलेको भएर होला, शान्त भएको भएर होला होइन। सङ्कल्प चाहिँ यसरी सुतेको छ बाउ छोरा, देख्न सक्नुहुन्छ यहाँनिर होइन। किन भन्दा अब हस्पिटलको अनिदो भयो नि त, त्यो भएको भएर चाहिँ बाउ छोरा चाहिँ यसरी सुतेछन्। बिचरा काईलाई चाहिँ उसले चाहिँ सिरक खासै ओढ्न सक्दैन, उसलाई चाहिँ जाडै भए पनि पुग्छ। अनि यस उनलाई पनि आनन्द मिल्यो होला, अहिले चाहिँ सुतोस् एकछिन होइन। अनि यसरी बाउलाई यहाँनिर म पहिले सुत्थेँ, अहिले चाहिँ सङ्कल्पलाई हस्तान्तरण गरेको छु यो यहाँको बिस्तारा। अनि हामीले चाहिँ सुत्केरीलाई यहाँ राख्ने निर्णय गऱ्यौँ, किन भन्दा उताको रुम चाहिँ एकदमै धेरै चिसो छ नि त हाम्रो, उताको रुम अलिकति चिसो छ, त्यही भएको भएर चाहिँ यतातिर तातै छ भनौँ। अनि बेबीलाई सजिलो पनि होस् प्लस चिसो पनि नलागोस् भनेर चाहिँ हामीले यतातिर बेड एक्सचेन्ज गरेको छौँ। अनि त्यसपछि चाहिँ रुम एक्सचेन्ज गरेको छौँ भनौँ न। अब आजबाट चाहिँ हाम्रो सुत्केरीको यात्रा सुरु भयो। अब चाँडै नै छोरी के अरे
ए पिरो चाहिँ खानु हुँदैन धेरै, नभने एक दुई महिना बार्नुपर्छ भनेको।
पिरो खानेकुराहरूमा अलिकति तिमी नै छौ जान्ने बाटो, अब एक्सपिरियन्सवाला आमाहरू हो, गर न होइन त एक्सपिरियन्सवाला आमा होइन त तिमीहरू, अब एक्सपिरियन्स आमा हो, घरको नेता पनि भयो।
घरको नेता हो, घरको नेता।
प्लस अब त यिनीहरू त एक्सपिरियन्सवाला आमा हुन्, पहिले जस्तो के हो कसो होइन क्या, नानीलाई तेल लगाउने, सुताउने, उठाउने, खुवाउने सबै कुरा त पर्फेक्ट छ दिव्या।
अब त जागिर खानु गयो नि हुन्छ।
जागिर खानु गए पनि हुन्छ। ल अर्को कुरा भनेको दिव्या
बेबी केयर बोलाउनुलाई
जागिर खानै पर्दैन नि हो, के भन्छ अरे बच्चाहरूको के स्कुल हुन्छ अरे, मन्टेश्वरी घरमै खोल्यो भने।
ए मन्टेश्वरी, मन्टेश्वरी खोले हुन्छ नि। अर्को कुरा पनि मलाई भन्नु मन लागेको थियो खासमा, अब तिमीले अहिले राम्रोसँग दिदीको केयर गर्नु पर्यो, म बरु बाबु हेर्छु, तिमीलाई पनि सजिलो हुन्छ पछि
के सजिलो
तिम्रो पालामा भनेको।
अब सम्झिने
पालै पालो आयो नि त पालो। अब कतिजनाले चाहिँ अब होइन, अब दिव्याको पालो होला भन्ने हुनुहुन्थ्यो क्या यहाँनिर। दिव्या,
म चाहिँ चाँडो चाँडो विदेश भागिहाल्छु बहिनी।
ए
दिव्या ए काव्या, बहिनीको पालो आओस् कि नहोस् यहाँनिर कमेन्ट।
विदेशको भिजा लागेको छैन, इन्डिया भने नि भाग्छु।
भाइ चाहिँ देश निकाला गर्यो।
भाइलाई चाहिँ कहिले भिसा आउला जस्तो भएर अब बिचरा बाहिर ट्राई गरिरहेको छ, त्यही भएर भएको छैन।
होइन होइन
फेरि भगवान्ले पनि भाइ हुर्काएर
भान्जी हुर्काउन जुधिरह नि त, त्यही भएर।
होइन क्या, अब त दिव्याको पालो आइहाल्यो होला फेरि भनेर कतिजनाको कमेन्ट देखेँ होइन।
भाइ चाहिँ अब दिव्या प्रेग्नेन्ट भन्नु भाइ चाहिँ अब फाडिहाल्छ, म पनि
होइन यस्तो
प्रेग्नेन्सी भनेको थाहा हुँदा इन्डिया भागिदिन्छु म। हाम्रो गाउँबाट नजिक पनि
कुमार बेपत्ता।
कन्ट्याक्टलेस भइदियो।
होइन हो पनि त्यस्तो त कन्टिन्यू भयो सरप्राइज। कतिजनाले त अझै हाम्रो दियांशलाई छ नि,
कतिजना प्लिज भन्न भन्नु होला, हजुरको फेरि आशीर्वाद लाग्छ।
होइन कतिजनाले त छ नि दियांश चाहिँ काव्यको बच्चा जस्तो सोचिरहनु भएको छ अहिले पनि, अनि बच्चा हिँड्ने पनि भएन अर्को बेबी भएर छक्क परिरहनु भएको छ कि कतिजना।
ए हस्पिटलमा लाइन 2 वर्ष ग्यापको बच्चा बच्चा सब होइन, त्यो वार्डभरि सबको त्यस्तै
म सबको तर 2 वर्षकै ग्याप थियो।
ल दिव्या, हाम्रो पनि 2 वर्ष पुगोस् त।
अझ अपरेसनवाला कति महिना पुग्यो
ए अपरेसन होला नि 2 वर्षमै हुँदो रहेछ।
कति महिना पुग्यो तपाईँहरूको छोरो?
भयो बस
त्यही भन्दैछु कति महिना पुग्यो।
बस, मुझे नहीं चाहिए बच्चा।
होइन हामीलाई चाहिँ एउटा अरूभन्दा पनि हाम्रो चाहिँ लगभग लगभग के कुरामा चाहिँ हामी समझदार छौँ भने दुईवटा छोराको एउटा जसलाई भए पनि चाहिएको छोरी थियो होइन, छोरीको आगमन भइहाल्यो। यो विषय
जस माइती चाहिएको थियो अनि दाजुभाइको चाहिँ हात खाली नहोस् तिहारमा भन्ने त्यो चाहिँ सोच्थेँ होइन। काव्यले पाएन भने म मरेर भने एउटा छोरी चाहिँ पाउँछु भनेर सोचिरहेको थिएँ। अब एउटा छोरीको रहर पनि पुरा भएछ साथीहरू। अब म ढुक्क छु।
ए भनेपछि छोरी नआएको भए तिम्रो अझै छोरी जन्माउने इच्छा त थियो।
अब छोरी आयो, अब वैकुण्ठमा बास चिन्ता नलिनु।
अब भयो बस, म शान्तिले, अब शान्तिले गाइस खुलेर हाँस्न चाहन्छु। अनि
दिदीलाई बहिनी चाहियो,
भयो बहिनी चाहिएछ, तिमी नै हो
बहिनीसँग खेल्ने साथी हुन्छ नि, मेकअप सेकअप गरिदिने कहिले कहिले
एकलौता छोरी, तिमी नै हो हेर राजकुमारी। मेकअप गर्नु परे पनि तिमीलाई लाली पाउडर जे गर्नु पऱ्यो पनि तिम्रो आमा छँदैछ। बहिनी चाहियो भने नपुगाएर डार्लिङ अब खोज्नुपर्छ यहाँ।
होइन यस्तो कतिजनाले चाहिँ अब काव्यलाई पनि लाग्न सक्छ पछि गएर चाहिँ, दिव्यालाई पनि लाग्न सक्छ, छोरीलाई चाहिँ जस आफ्नै आमा जस्तो फिल भयो भने होइन, दुइटै दिदी बहिनीलाई चाहिँ मेरै आमा जस्तो फिल गरायो भने त्यसको महसुस कहिले पनि हुँदैन। किन भन्दा एउटै घरको दिदी बहिनी जसरी अहिले आमाहरू मिलेछन् त्यसरी नै छोरीले होइन माया गर्यो भने दाजुभाइको मिलन भयो भने हामीले चाहिएन।
होइन छोरीलाई छोरी होइन कि यस्तो फ्रेन्ड बनाउनु कि फ्रेन्ड
फ्रेन्ड बनाउने, अघि फ्रेन्ड बनाउने हो।
होइन कि म त बेस्ट फ्रेन्ड
फ्रेन्ड बनाएपछि सब सेलर होइन न।
होइन होइन म त बेस्ट फ्रेन्ड टाइप।
काम छैन फ्रेन्ड बनाएर। कलियुग लागिसक्यो, सुन्न सक्दैन कानले फ्रेन्ड बनाएर।
होइन देख्न सक्नुहुन्छ आज सुत्केरी भएर हस्पिटलबाट आएको दिनै दिदीबहिनीले यति माहौल बनाइदियो कि एकदमै धेरै काव्यलाई फ्रेस बनाइदिइसक्यो दिव्याले चाहिँ
काव्य काव्य दिएर चाहिँ चमक आइसक्यो
पुरै फेसमा चमकाइसक्यो होइन। यति एउटै घरमा दिदीबहिनी बिहे गर्नुको कारण होला यहाँनिर जेठानी देउरानी हो भने यतिखेर कति झगडा पर्थ्यो होला।
भुताल भुतुल
तेरो बच्चा तै हेरोस् होइन, तिमीलाई भन्दा नि मलाई पो समस्या हुन्थ्यो त, तिम्रो बुहारी तिमी नै हेर भनेर मलाई भन्थ्यो होला, किन भन्दा मलाई त्यस्तो भेदभाव गर्न आउँदैन नि त।
भुताल भुतुल होइन यहाँ छुट्टा छुट भइसक्यो। अब फेरि सुन्ला जस्तो, बुढी कुरा सुन्ला जस्तो फेरि भगवान् मैले भनेको के सुन्छ।
जेठानी बुहारी
त्यही त नसुनिकन मैले केयर गर्थेँ भन्न खोजेको। अनि त्यो कुरामा चाहिँ एकदमै धेरै जायज हो। सो देख्न सक्नुहुन्छ काव्य चाहिँ एकदमै धेरै फ्रेस भइसक्यो।
भाइ
यहाँनिर चाहिँ सुत्केरी खाना पनि गम गम गफै गफमा एक दुईले चाहिँ खाइसक्यो होइन, अलिक खाने हो।
ए भाइ टर्ने भएको छैन खाने खाना टर्ने भयो
गाइस फाइनली देख्न सक्नुहुन्छ हाम्रो घरमा चाहिँ हाम्रो लक्ष्मीको आगमन भइसकेको छ। फेरि पनि म लक्ष्मीलाई ढोग्न मन छ। अब हाम्रो काव्य चाहिँ पुरै पुरै फ्रेस भइसकेको छ होइन।
ढौदा ढौदै निधारमै छेर्देला नि फेरि।
यहाँनिर देख्न सक्नुहुन्छ काव्यको चाहिँ खाना खाएर चाहिँ यस्तो रेडी भइसक्यो। अब हामी भने एकदमै धेरै सुत्केरी स्याहार्नको लागि लोकल भाले रातो भाले खोज्नको लागि एकदमै धेरै व्यस्त हुनेछौँ।
जानु रातो भाले लिएर आउनु त।
रातो भाले लिएर आउनेछु, म खुवाउँछु पनि, किन भन्दा
कालो पऱ्यो।
कालो भाइले भाइ लिन गएको बिहानै, ए आज म लोकल भाले लिएर आउँछु भनेर गएको थियो।
आगोले केले सेक्ने?
त्यसपछि रातो भाले भेटेन त कालो भाले पनि काटेर लिएर आयो भन्दै थियो बिहान।
ए अब के गर्ने उसलाई, के गर्ने काव्य दिव्या, केले सेक्ने त?
हजुर
हिटरले सेक्ने कि त्यो कोइला केले सेक्ने छोरीलाई?
हिटरले त हो नि, अब कोइला त छैन हिटर।
दिव्याले चाहिँ बाबु बाबु भनिरहेको छ, बेलुकादेखि एउटा सुनिरहेको थिएँ होइन।
ए बिर्स्याएको चाहिँ गर्ने कि
हाम्रो घरमा चाहिँ बाबुहरूको सङ्ख्या धेरै भएको होला, बाबु होला।
खालि छोरा भन्न आउने, बाबु भन्न आउने।
आउने। ल, हाम्रो काव्यको चाहिँ सेफ डेलिभरी, नर्मल डेलिभरी भयो। सो एकदमै धेरै हामी चाहिँ थ्याङ्कफुल छौँ हाम्रो गडप्रति, जसले चाहिँ हामीलाई मागेकै कुरा दिनुभयो, हामीले चाहेकै कुरा भयो, सेफ डेलिभरी पनि भयो, नर्मल डेलिभरी पनि भयो। अब हाम्रो छोरीको गृह प्रवेश पनि भइसक्यो, घरमा पनि आगमन भइसक्यो। अब भने हाम्रो दाजुभाइ दिदीबहिनीको एकदमै धेरै कसरी बचाउने, कसरी वारबाट बचाउने भन्ने मात्रै मनमा छ, टेन्सन चाहिँ ठुलो भएपछि होइन।
अब कायम प्रियान्स कति वर्ष डिफ्रेन्स हो? कायम प्रियान्स अब अहिले उता उस्तै नै हुन थालिसक्यो। अब फेरि ऊ पनि अलि बाहिरपछि उस्तै नै हुन्छ। तिनजना त यतै दौडिनु उतै दौडिनु, कुन चाहिँ समात्ने होला है?
त्यसैमै भित्र जस्तो छ हाम्रो।
छोराहरू चाहिँ लास्टै उनी हुन्छ हौ, गुन्डा नै हुन्छ साँच्चै।
के हुन्छ? ए चकचके हुन्छ, त्यस्तो भन्ने चकचके नै हुन्छ।
हामी चकचके हुन्छ भन्नु कि
छोरी अलिकति साइलेन्ट नै होस्, हाम्रो छोरी चाहिँ साइलेन्ट नै होला जस्तो बिहेभ चाहिँ अहिलेदेखि नै देखिराखेको छ। सो अब हामी हजुर
अहिले त थाहा हुँदैन ल, बिस्तारै देखा जाएगा।
देखा चाहेको हामी चाहिँ अब एकछिनपछि हजुरहरूलाई रातो भाली लिएर आउँछौँ।
छोरी साइलेन्ट होला जस्तो त I can't feel because very dangerous.
अवस्थै छैन क्या यहाँनिर, दाजुहरूले अवस्था दिँदैन क्या, साइलेन्ट बनाउने माहौल दाजुहरूले पनि दिँदैन, किन भन्दा एकदमै धेरै चकचके भइसक्छ।
Mummy धेरै दाजुहरूले पनि दिँदैन, बाउहरूले पनि दिँदैन। अब हाम्रो यहाँ मुख नचलाइकन त बाउहरूले बस्नु नदिने।
के गरेको? के गरेको? नान्नु भन यता हेर, नान्नु भन। उसलाई फेरि नभई हुँदैन दाइलाई, ए भाइलाई।